किराँत राई यायाखा हङकङका संरक्षक सदस्य तथा किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङका कुलपति श्री शशिमदन राईज्यूलाई यस स्टेजमा आई आफ्नो मन्तव्य दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो बान्तावा शब्दकोश लोकार्पण तथा सम्मान कार्यक्रमका अध्यक्ष रहिराख्नुभएको अध्यक्षज्यू, किराँत राई यायाखा हङकङका अध्यक्ष प्रमुख अतिथिज्यू, नेपालबाट आउनुभएको विशेष अतिथि पदम राईज्यू, संरक्षकज्यूहरू, भाषिक संस्थाका अध्यक्षज्यूहरू, किराँत राई यायाखाको निमन्त्रित सल्लाहकारज्यूहरू, बान्तावा कार्य समितिका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिवादन सेवा व्यक्त गर्न चाहन्छु। नम्बर 1, पहिला म यहाँ मन्तव्य भन्दा पनि यो लोकार्पण र सम्मान कार्यक्रम भएकोले गर्दाखेरि म यहाँ मेरो मन्तव्य केही पनि छैन। मन्तव्य भनेको मनको विचार हो, यो त उहाँलाई शुभकामना दिने एउटा समय जस्तो लागेको छ। र अर्को कुरा, नेपालबाट त्यस्तो भाषाविद हाम्रो पदम राईज्यू हङकङ आएको बेलामा मैले अलिकति समय दिएर भए पनि हङकङको किराँत राई यायाखाको बारेमा छोटो जानकारी दिनुपर्ने नै हुनुपर्ने हुन्छ। त्यसपछि शुभकामनाको कुराहरू, यो भाषाको कुरा त गरौँला। म थोरै समय अन्य वक्ताहरूले बोलेको भन्दाखेरि म अलिकति थोरै समय चाहिँ किराँत राई यायाखाको बारेमा सानो जानकारी म उहाँलाई दिन चाहन्छु। र बान्तावा यहाँ साथीभाइहरू हुनुहुन्छ, कतिजनालाई किराँत यायाखाको बारेमा थाहा पनि छैन होला। म त्यसले गर्दाखेरि म छोटो शब्दमा किराँत राई यायाखाको बारेमा सर्वप्रथम जानकारी दिन चाहन्छु। किराँत राई यायाखा हङकङ 1998 सालमा हङकङमा गठन भएको हो। त्यसपछि विभिन्न आरोह आरोह पार गर्दै अहिलेको यो अवस्थासम्म आइपुगेको छ। अहिले यसको चाहिँ 11औँ चाहिँ कार्य समिति परिवर्तन हुँदै 11औँ अधिवेशनमा आइसकेको छ। हामी निकै पुरानो, के अरे, यो सङ्गठनमा, हङकङमा हामी निकै पुरानो सङ्गठनमा पर्छौँ। किराँत राई यायाखाको म थोरै सङ्गठन संरचनाको बारेमा बताउँछु। किराँत राई यायाखाको हरेक 3 वर्षमा अधिवेशन हुन्छ र त्यसले 15 जना कार्य समिति गठन गर्छ। र ती 15 जना कार्य समिति अन्तर्गतमा अहिले हाम्रो चारवटा परिषदहरू छन्। ती चारवटा परिषदहरू भनेको पहिलो परिषद जस्तो भाषिक परिषद हामी भन्छौँ। किराँत राई यायाखा अध्यक्षकै मातहतमा बन्ने गरी भाषिक संस्थाहरू, अहिले आठवटा भाषिक संस्थाहरू किराँत राई यायाखामा सम्बद्ध छ र ती भाषिक संस्थाको अध्यक्षहरू चाहिँ त्यसको सदस्य, त्यसको उपाध्यक्षहरू बनेर चाहिँ भाषिक सम्बन्धी कार्यहरू गर्दै आइरहेको छ। एउटा भाषिक परिषद। अर्को सुप्तुलुङ परिषद भन्ने छ। सुप्तुलुङ परिषदले हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कारहरू के के छन्, त्यो सबै कार्यक्रम गर्ने चाहिँ सुप्तुलुङ परिषद रहेको छ। त्यसमा कुबिमी प्रमुख रहन्छ अनि सहायक कुबिमी, अन्य अन्य त्यसको परिषद सदस्यहरू रहन्छ। र अर्को हामीले भर्खर यो साल खेलकुद परिषद गठन गरेको छौँ। खेलकुद परिषदले चाहिँ किराँत राईहरूलाई चाहिँ खेलकुदको माध्यमबाट चाहिँ किराँत राईमा समावेश गर्ने काम गर्दै आइरहेको छ। र अर्को किराँत राई प्रज्ञा प्रतिष्ठान भनेर गठन गरिएको छ। त्यो चाहिँ त्यो परिषदले चाहिँ त्यसले चाहिँ यहाँको बौद्धिक क्षेत्रको किराँत राईहरूको भाषा, धर्म, संस्कार, संस्कृति सम्बन्धी जानकार व्यक्तिहरूलाई लिएर त्यो बारेमा कार्यक्रम गर्ने, छलफल गर्ने काम गरेर यो चारवटा परिषद किराँत राई अन्तर्गत रहेको चारवटा परिषदहरू छन् भने 15 जना सदस्यहरूले 15वटा विभाग सम्हाल्छ। त्यो आफ्नो विभागको कुरा छ। यो भयो हाम्रो साङ्गठनिक संरचना। र किराँत राई यायाखाको जम्मा छवटा हाम्रो चाहिँ वार्षिक नियमित कार्यक्रम छ। साकेला, उँधौली, उँभौली दुईटा भइहाल्यो। त्यसपछि हामी साउने सङ्क्रान्तिमा बालबालिका जुन 18 वर्षभन्दा मुनिको बालबालिका र 65 वर्षभन्दा माथिका वृद्ध व्यक्तिहरूलाई चाहिँ सम्मान कार्यक्रम गर्छौँ। यो हाम्रो नियमित कार्यक्रम अन्तर्गत पर्छ साउने सङ्क्रान्तिको दिन। र त्यो दिन चाहिँ गोरुको मासुमा टिमुर लाएर हामीले खुवाउने चलन छ। यो हाम्रो नियमित कार्यक्रम हो। अर्को माघे सङ्क्रान्ति, यो पनि हाम्रो नियमित कार्यक्रम हो। माघे सङ्क्रान्ति नै हाम्रो पुर्खाहरूले नै गरिरहेको हो। त्यति बेला हाम्रो पुर्खाहरूले चलाएको चाहिँ गिट्ठा भ्याकुर यो उहरू चाहिँ फलारहरू चाहिँ खुलाउने र 18 वर्षभन्दा माथिको विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम र त्यो दिन चाहिँ नेपाली जुन किराँतीहरूको चाहिँ मौलिक खानपानको परिकारहरू चाहिँ प्रदर्शन गर्ने त्यो कार्यक्रम गर्दै आएको छ। र अर्को भनेको नगी पूजा जुन हामी भदौतिर गर्छौँ र अर्को हामी तिहार मनाउँछौँ। त्यति बेला चाहिँ सामूहिक रूपमा सम्पूर्ण भाषिक संस्थाहरू मिलेर चाहिँ हामी सामूहिक नाङ्लो थापेर चाहिँ त्यति बेला मनोरञ्जन गर्ने, अलिक आर्थिक स्रोत पनि गठन गर्ने कामहरू हाम्रो यो छवटा चाहिँ हाम्रो नियमित कार्यक्रम हो। र त्योभन्दा फाल्टु भनेको एक्स्ट्रा कार्यक्रम भनेको यलम्बर साँचहरू गर्ने, खेलकुद गर्ने, यस्तो विभिन्न कार्यक्रमहरू हामी गर्दै आएका छौँ। यो हाम्रो नियमित कार्यक्रम हो। भने हाम्रो अनुष्ठानहरू छन्, पूजाआजाहरू, जस्तो देश विदेशबाट आउने किराँत राईहरूलाई चाहिँ हामी सुत्तुलुङमा चाहिँ यहाँ चुलामा चाहिँ चुला ढोक गराउने कार्यक्रम, त्यस्तै यो चाहिँ सुत्तुलुङ दर्शन भन्छौँ। अर्को सुत्तुलुङ ग्रहण, हाम्रो चुला ग्रहण कार्यक्रम छ। कुनै कुनै हाम्रो राई जातिहरू अन्य धर्ममा प्रवेश गरेर चाहिँ पछि म यही धर्ममा हाम्रै किराँती चुला मान्नु आउँछु भन्यो भनेदेखि उनीहरूलाई हामी चुला ग्रहण गराउने यो अनुष्ठान पनि हामीले राखेका छौँ। दुईजना व्यक्तिहरू विभिन्न धर्ममा प्रवेश गरेर हाम्रोमा आएकोहरू पनि छ। यस्तो त्यसपछि हामी घर पूजा, व्यवसाय पूजा, कसैले नयाँ व्यवसाय सुरुवात गर्छ भने हाम्रो कुबिमिकाले चाहिँ त्यो ठाउँमा पूजाआजा गरिदिन्छ, तिम्रो व्यवसाय सफल होस् भनेर। यस्तो हाम्रो अनुष्ठानहरू पनि छ। त्यो यस्तै विविध कार्यक्रमहरू हामी गर्दै किराँत राई आएर चाहिँ अगाडि बढिरहेको छ। म यति नै बोलेँ, योभन्दा ज्यादा बोलेन। त्यसपछि अब म यता आउँछु, जुन हाम्रो भाषा सम्बन्धमा कुनै पनि जाति हुनुको लागि भाषा, धर्म, संस्कार, संस्कृति र भूगोल हुनुपर्छ भनेर भनेको छ। यदि धर्म, संस्कार, संस्कृति छ, उसको भाषा छैन भने त्यो जातिको रूपमा गनिँदैन, होइन? त्यही भएर भाषा भनेको अनिवार्य, संस्कार संस्कृति जोगाउनु पनि अनिवार्य भाषा चाहिन्छ। म चुलामा मेरो चाहिँ छोराको चाहिँ न्वारन कार्यक्रम गर्छु अथवा के गर्छु, चुलामा देखाउँदाखेरि मेरो भाषाबाट चाहिँ व्याख्या गर्छु हामीले। अब त्यहाँ चाहिँ अङ्ग्रेजीमा भाषण त्यहाँ बखान गरेर अलिक मिल्दैन होला, त्यही भएर पनि त्यो चुलामा बखान गर्नुको लागि, आफ्नो संस्कारलाई अगाडि बढाउनुको लागि पनि भाषाको एकदमै जरुरत छ। भाषा बिना जाति हुँदैन भन्छ। अब भाषा संसारमा हराउँदै गइरहेको छ। यसको तीन कारणहरू छ मैले देखेको। एउटा त अब यो पुँजीवादी राष्ट्रहरूले चाहिँ कसरी हुन्छ अनि राष्ट्रको कारणले गर्दाखेरि हाम्रो भाषा चाहिँ मर्दै गइरहेको छ। अहिले संसारमा भनिरहेको छ त एक हप्तामा एउटा भाषा मर्दै गइरहेको छ। त्यसो संसारमा कति भाषा छ, त्यो भाषा चाहिँ अहिले हप्तामा एउटा भाषा मर्दै गइरहेको छ। हाम्रो भाषा किराँत राईहरूको भाषा, सबै भाषा मरे पनि एउटा भाषा बस्नु। अनि अब म पदम सरतिर आएँ, कुरा सकाएँ। पदम सर यो भाषाको लागि निकै अगाडिदेखि लागिराख्नु भएको। अब 20 वर्ष त यो गुम्बाखा पत्रिका नै क्रमशः प्रकाशन उहाँले गरिराख्नु भएको छ। त्यो भित्र भाषालाई चाहिँ उहाँले चाहिँ जोगाएर पुस्तकको रूपमा, त्यो चाहिँ एउटा स्टोरेज हो, स्टोरेजको माध्यमबाट चाहिँ बोल्नु नसके तापनि स्टोर भएर भइरहेको छ। त्यसरी उहाँले भाषालाई जोगाइराख्नु भएको छ। उहाँले अहिलेसम्म मास्टर गरेर पनि कहीँ जागिर खानु भएको छैन। उहाँले त्यही आफ्नै भाषाको निमित्त दिनरात खटेर यो कामहरू चाहिँ गरिरहेको चाहिँ मैले महसुस गरेको छु। उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। पछिको पुर्खाहरूले पक्कै अहिलेको जमातले तपाईँलाई नमाने तापनि पछिको पुर्खाले तपाईँलाई पक्कै पनि अवश्य पनि तपाईँको नाम माथि जानेछ, तपाईँलाई सबैले मानिराख्नेछ। यो कामलाई अगाडि पनि बढाइराख्नु होला भन्दै मेरो शब्दलाई म यही टुङ्गाएँ। जय किराँत, जय नेपाल।
धन्यवाद। किराँत राई यायखा हङकङका संरक्षक तथा प्रज्ञा प्रतिष्ठानका कुलपति शशिमदन राईज्यूले हङकङमा रहेका किराँत राईहरूको बारेमा र भाषाको महत्त्वको बारेमा आफ्नो तर्क राखेर गइसक्नु भएको छ। त्यसै गरेर म अब चाहिँ मन्तव्यको अन्तिम अन्तिमतिर नै र अब चाहिँ हाम्रो झनै सुन्नुलाई चाहिँ हामी एकदमै उत्सुक।
जिन्दगीमा पहिलोचोटि मैले एकभन्दा बढी फेटा लगाएको थिएँ कि त्यो कहिले होला यसो अनुमान गर्न सक्नुहुन्छ तपाईँहरूले? बिहाको दिन। आज ठ्याक्क के सम्झना आयो, दुई दुईवटा फेटा चाहिँ लगाइदिनु भयो। ओहो, त्यो मैले बिहा गरेको चाहिँ 11 वर्षतिर लाग्दैछ, त्यस बेला पुगेँ क्या। ओहो, त्यस्तै पो लाग्यो। अनि बडो चाहिँ नि म त उता नेपालतिर भोजपुरतिरै नै छु अथवा हाम्रो किराँत प्रदेशतिर नै छु भन्ने लाग्ने तरिकाले म यहाँ चाहिँ उपस्थित भएको छु। सबभन्दा पहिला म किराँत राई बान्तावा खिम हङकङ परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक आभारसँगै जो हिजो म बिहान यो हङकङ भूमिमा चाहिँ आइपुगेँ र बडो सम्मानका साथ अध्यक्षज्यूको नेतृत्वमा, अध्यक्षज्यू मामाश्री पनि हुनुहुन्छ दुर्गाकान्तज्यू, उहाँको नेतृत्वमा उहाँको कोषाध्यक्ष सोल्टी साहब पनि हुनुहुन्छ धीरेन्द्र राईज्यू, अनि मेरो यावा चाहिँ नि दिलीप बान्तावाज्यू, उहाँहरू सशरीर चाहिँ नि हङकङ एयरपोर्टमा आएर मलाई सम्मान गर्नुभयो। तपाईँहरूको प्रतिनिधि भएर तपाईँहरूले सल्लाह गरेर सम्भवतः होइन, यसको लागि एकदमै आभारी छु। तपाईँहरूको एकदमै यो चाहिँ बडो सङ्गठित एकदमै अनुशासित टिम हामीले हङकङमा देखिरहेका छौँ। अहिले सामाजिक सञ्जालको कारणले गर्दाखेरि प्राय कहाँ कुन संसारको कुन ठाउँमा हाम्रो किराँतीहरूले के के गरिराख्नु भएको छ कुनै न कुनै माध्यमबाट हामी थाहा पाइहाल्छौँ। बडो तपाईँहरूको चाहिँ एउटा एकता देखिन्छ। म यहाँ बोलिरहँदाखेरि म तिनवटा कुराहरू मुख्य गरेर आफ्नै बारेमा अलिकति भन्न सकौँला, अलिकति बुङ्वाखाको बारेमा भनौँला, त्यसपछि शब्दकोशको पनि भनिदिनुहोस् है भनेर उद्घोषकज्यूले भनिसक्नु भएको छ। त्यसबाहेक तर यो कुरासँग अलिकति फरक कुरा म तपाईँहरूसँग एउटा बडो भन्न मिल्ने कि नमिल्ने थाहा छैन, तर म तपाईँहरूसँग एउटा के निवेदन गर्न चाहन्छु भने पारिवारिक रूपमा तिलक वालाहाङ जो तपाईँहरू प्रायले सम्भवतः चिन्नुहुन्छ, अहिले पछिल्लो पुस्ता बाहेकले उहाँको चाहिँ म काकाको छोरा, हामी पारिवारिक रूपमा दाजुभाइ त्यो अर्थमा उहाँको जुन यहाँनिर स्वर्गारोहण भयो र हाम्रो एउटा परिवार हामीबाट त बिदा हुनुभयो, तपाईँहरूको कसैको साथी कसैको एउटा अभिभावक महसुस गर्नुभएको पनि तपाईँहरूको बिचबाट उहाँ छ नि हाम्रो बिचबाट चाहिँ नि बिदा हुनुभयो होइन। सम्भवतः उहाँको अनि हाम्रो किसन राईज्यूको देवासनले यहाँको किराँत समुदायलाई कहीँ न कहीँ क्षति पुऱ्याएको हुनसक्छ, म त्यस्तो महसुस गर्छु। तिलक वालाहाङको परिवारलाई जुन अप्ठ्यारो परिस्थिति आयो त्यो परदेशको ठाउँमा, अनि उहाँको जुन मृत शरीरलाई नेपालसम्म पुर्याउनको लागि तपाईँहरूले जुन एउटा सङ्गठित तरिकाले भूमिका खेल्नुभएको थियो, कसैले व्यक्तिगत रूपमा खेल्नुभयो होला, कसैले संस्थागत रूपमा धेरै जसो खेल्नुभएको म अनुभूत गर्छु। म उहाँको एउटा भाइको नाताले, परिवारको नाताको हिसाबले त्यो तपाईँहरूको कामप्रति एकदमै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई, तपाईँहरूको काम, तपाईँहरूको साथ सहयोगलाई हाम्रो परिवारले एकदम उच्च सम्मानका साथ हेरेको छ। मैले चाहिँ यति हजुरलाई निवेदन गर्न चाहेँ, यो अलिकति विषयभन्दा बाहिर कुरा। अब म आफ्नै बारेमा अलिकति त्यति चाहिँ रुचाउँदैन, तर यहाँनिर आएछ अलिकति आँट आयो, यो अलिकति नेपालभन्दा बाहिर भएर हो कि है, त्यति भन्न चाहिँ त्यो चाहिँ म को हुँ त भन्ने कुराबाट सुरु गर्न चाहन्छु। म पदम राई, छाङ्छा युवा सामेत, पाङ्ते सोहन, योङबी योङ बोब्बी, त्यो योङबी त्यो बोब्बी भनेको हतुवा क्षेत्र हो। माझ किराँत भोजपुरमा भोलामान राईको नाति दलवीर राई र वीरमाया राईको काइलो छोरा पदम कुमार राई। हतुवा किन मैले जोड्न खोजेको भन्दाखेरि इतिहासमा नलेखिए तापनि मौखिक रूपमा सुन्दै आएको हतुवा गढीमा हाम्रा वालाहाङ पुर्खाहरूले राज्य गर्नुभएको भूमि। अनि कहिलेकाहीँ मलाई काठमाडौँतिर कार्यक्रमतिर प्रोफेसर नोएल कृष्ण राईले जिस्काइराख्नुहुन्छ, म लाजले भुतुक्कै हुन्छ। यो पदम राई नि, यो पदम राई, यो राजकुमार हो नि, राजकुमार हो भनेर कार्यक्रममै फ्याट्ट भनिदिनुहुन्छ क्या, बडो अप्ठ्यारो लाग्छ। त्यो म त्यो हिसाबले त्यो ठुलो मान्छे भन्न खोजेको त होइन है, यिनीहरू खालि त्यो उदाहरणको लागि मात्रै हो। हाम्रो पुर्खाहरू कुनै समयमा इतिहासको कालखण्डमा त्यहाँ वालहाङ पुर्खाहरू राजा राजखानदानका हुनुहुन्थ्यो भन्ने कुरा अब हामीले सुनिरहेको कुरा हो, होइन। अब यति भनिसकेपछि म यो बुङ्वाखाको बारेमा अलिकति कुरा भन्छु। अब धेरैजनाले बुङ्वाखा पनि भन्न सक्नुहुन्न कि बुङखावा भन्नुहुन्छ। बाहुन छेत्रीले भन्ने त बेग्लै कुरा हो, त्यो नर्मल जस्तै लाग्छ। तर कहिलेकाहीँ हाम्रो किराँत राई समुदाय अनि बान्ताहरूले नै बुङखावा भनिदिँदाखेरि चाहिँ कहिले कस्तो मन दुख्दो रहेछ क्या, त्यस्तो खालको लाग्ने। अनि अब यसको संस्थापक मध्येको एक हो चन्द्रकुमार हतुवाली र हामी विशेष गरेर, अनि अघि प्रदीप निछाले पनि अघि भनिहाल्नुभयो, प्रदीप किरावा साइमान राईहरू होइन, यसको लागि एउटा हामीसँग नै रहनुभयो। यो बुङ्वाखाको लोगो जो छ आठ कुने बुङ्वाखाको लोगो राम्रो हेर्नुभयो भने त्यो अगाडि नै छ। त्यसको रचना, त्यसको सृष्टिकर्ता चाहिँ हाम्रो प्रदीप किरावाले गर्नुभएको, यी हुनुहुन्छ हामीतिर है।
ताली ताली ताली।
त्यो आठ कुनेको अर्थ चाहिँ हतुवागढीको त्यो भग्नावशेष दरबार हेर्नु भने आठवटा कुना ठ्याक्कै छ। त्यो एङ्गलबाट उहाँले चाहिँ त्यो निकाल्नु भएको, हामीले इतिहासले त्यसरी सम्झेर त्यो बुङ्वाखाको लोगो चाहिँ त्यसरी बनाएको हो। अनि म बुङ्वाखाको कागजी रूपमा चाहिँ सम्पादक हुँ, संस्थापकैदेखि लिएर। तर म सम्पादक मात्र होइन, म चाहिँ समाचार लेखक, संवाददाता जस्तो पनि हो। अनि तयार पारेको समाचारलाई कम्प्युटरमा टाइप गर्ने टाइपराइटर पनि म हो। अनि त्यो टाइप गरेकोलाई सम्पादन गर्ने अघि त्यो मुख्य कुरामा आइहाल्यो, छँदैछ सम्पादनमा। अनि त्यसलाई डिजाइन गर्ने डिजाइनर पनि यसो सकि नसकी म आफै हो। डिजाइन गरेर प्रेसमा पठाएर अनि फेरि अफिससम्म, अहिले चाहिँ अफिस राखेको छ, अफिस भन्न मिल्यो। पहिला चाहिँ म जहाँ काठमाडौँ डेरा सर्थेँ बुङ्वाको अफिस त्यहीँ त्यहीँ हुन्थ्यो क्या। अहिले चाहिँ अफिस अलिकति व्यवस्थित गरेका छौँ 20 वर्षपछि। अनि त्यो म बसेकोसम्म ल्याउने त्यो के भन्ने अब बोक्ने मान्छे पनि मै हो। अनि त्यो बोकेर ल्याएर फेरि ग्राहकहरू, हाम्रो चाहिँ ग्राहक सिस्टम छ, हामी पत्रिका पसलतिर बुङ्वाखा खोज्न पाउनुहुन्न। अनि ग्राहकहरूको नाम टाँसेर घर घरमा चाहिने पुर्याउने काम, जसलाई अब त्यहाँको भाषामा चाहिँ हकर भनिन्छ, साइकल बोईको काम गर्ने पनि मै हुँ। अब मेरो जिम्मेवारी हेर्नुहोस् है। अनि कर्मचारी भने पनि जे भने पनि म एक्लै हुँ। यो भूत कसरी मनमा सवार भयो थाहा छैन। अब म काठमाडौँ पढ्न भनेर आएको मान्छे हो होइन, भोजपुरदेखि। तर यो भूत चढ्यो, बिचमा छोड्न मन लागेन।
मैले लोकसेवाको एक्जाम यसो तयारी गरिहेरेँ, तर परीक्षा एटेन्ड नगरेको मान्छे हो। लोकसेवातिर गएर त्यता बाइचान्स मेरो नाम निस्केको भए सायद मेरो पहिचान अर्कै हुन्थ्यो होला, तर म त्यता बल गरिनँ। मेरो तन्नेरी अहिले म 51 वर्ष जति भएँ खास उमेरको हिसाबले। 20 वर्ष अगाडि भनेको चाहिँ 29-20को हाराहारी मेरो तन्नेरी उमेर हो। त्यो तन्नेरी उमेरदेखि बुङ्वाखाको भारीले अझै छोडेको छैन, छोड्नेवाला छैन, देखिँदैन, छाटकाट छैन। किनभने मेरो भाइ भतिजाहरूलाई यसो सघाउँछन् कि भनेर अरू स्टाफ त राख्ने अवस्था छैन। भाइ भतिज नै हो अलिकति आश गर्ने, बोलाउँछु काठमाडौँमा पढाउँदै पढाउँदै गर्छु। भाइ भतिजले पढिराखेका पनि हुन्छन्। अनि उनीहरूले काठमाडौँमा अब यसो अवस्था हेऱ्यो, साथीभाइको अवस्था हेऱ्यो, कोरियन भाषा कसैले सिकेर जान्छन्, के गर्छन्, अनि फिट्ट नाम निकाल्यो गयो। त्यस्ता मेरा भाइ भान्जाहरू भतिजहरू चाहिँ अहिले मेरै परिवारभित्रको चाहिँ 7 जना भइसकेछ। हेर्नुहोस् है, हाम्रो अब यो पीडा भन्ने कि के भन्ने वास्तविक कुरा गर्दैछु म। मेरो दिदीकै जेठी दिदीको 2 जना छोराहरू, माइली दिदीको 2 जना 4 जना भयो, माइला दाईको 2 जना छोराहरू 4-6 जना रहेछ, 2 जना छोराहरू कोरियामा पुगेका छन्। उनीहरूमध्ये आधाभन्दा बढीलाई मैले त तालिम दिन खोजेँ यो बुङ्वाखामा, तर सम्भव भएन। मैले उनीहरूलाई त्यो जब बेसिसमा राख्न सकिनँ, उनीहरूले अप्सन खोज्यो, मैले रोक्न मिलेन, सकिनँ। आफ्नो भविष्य सबैले खोज्न पाउनुपर्छ। अहिले मेरो फेरि कान्छा भाइको छोरीलाई पनि काठमाडौँ ल्याएर पढाइरहेको छु, यसो सघाउँदैछ। उसलाई पनि अब त्यो भूत एक प्रकारको सवार हुँदो रहेछ नि त, दाइहरू सबै गयो, म पनि जान्छु भने कोरिया भाषा पढ्दैछ है। अवस्था यस्तो छ। अनि उनीहरूलाई सिकाउँदै गर्छु, अब यसो छैन होइन, पुस्ता हस्तान्तरण गरौँ भनेर सम्भव देख्दिनँ। मेरो आफ्नै छोरी चाहिँ 8 वर्षको छ, नुलाममा बान्ताबा, अहिले 3 कक्षामा पढ्छिन्। उसलाई भाषा सिकाउँदैछु, उसले भाषा चाहिँ बुझ्छ, बान्ता भाषा। उइगा उजुठाँगा कोक्चासी बाना, उसले सबै बुझ्छ। No papa I am busy, अङ्ग्रेजीमा I am doing my homework, अङ्ग्रेजीमा उसले उत्तर दिन्छ कि। मैले भनेको कुरा चाहिँ उसले बुझिरहेछ, तर उसले चाहिँ अङ्ग्रेजीमा, नेपालीमा पनि होइन, अङ्ग्रेजीमा चाहिँ उत्तर दिइरहेछ। सम्भवतः तपाईँहरूको परिवारमा पनि कसैको कसैको त्यो मेल खान सक्ला। भन्नाले अहिलेको हाम्रो सन्तानहरूको स्थिति चाहिँ यस्तो हुँदैछ। अनि हामी मातृभाषा मातृभाषामा बल गर्दैछौँ। घरिघरि लाग्छ किन बल गरेको होला मैले, होइन? अहिले त यो इन्टरनेटको जुन डिजिटल दुनियाँ आएपछि अब यो प्रकाशित पत्रिकालाई पनि कति धेरैले पढ्लान् भन्ने प्रश्न पनि छ। अनेस्टली बोलेको 1200 प्रति छापिन्छ फिजिकल्ली, 200 प्लस चाहिँ हामी अनलाइन PDF file पठाउँछौँ। तथापि त्यो कतिको पढिन्छ भन्ने चाहिँ प्रश्न छ। अथवा बुङ्वाखाको प्रकाशन सुरु भएको 20 वर्ष भयो, यसबाट बान्तावा समुदायलाई कतिको फाइदा पुग्यो भन्ने प्रश्न पनि छ। तर एउटा रोचक चाहिँ मलाई के लाग्छ भने हामीले बुङ्वाखाको सुरुवात गरेपछि केही मातृभाषी अन्य राई समुदायका मातृभाषाहरूले पत्रिका सुरु गर्नुभयो। अनि हामीले बुङ्वाखालाई सञ्चालन गर्नको लागि एउटा अक्षय कोष, बुङ्वाखा मूल अक्षय कोष भनेर खडा गरेका छौँ। त्यसमा यहाँ धेरै अनुहारहरू तपाईँहरूले पनि साथ सहयोग दिनुभएको मलाई थाहा छ। त्यो कोष चाहिँ अहिले 67 लाख मूल कोष पुगेको छ, होइन? अनि त्यो मूल कोषबाट हामीले वार्षिक कार्यक्रम चाहिँ एकदम धुमधामका साथ फेरि त्यही किराँत प्रदेशमा गएर चाहिँ हामी गर्छौँ कि हामी काठमाडौँको भव्य होटलहरूमा भव्य ठाउँमा कार्यक्रम गर्दा हामी चाहिँ सम्बन्धित भाषिक समुदायमै गएर कार्यक्रम गर्ने, कम्तीमा 10 जना मान्छेले त्यसको बारेमा, भाषाको बारेमा, भाषाको महत्त्वको बारेमा बुझाउन सक्यो भने त्यो चाहिँ राम्रो हो भनेर हामी चाहिँ जस्तै पोहोर साल हामीले खोटाङको जन्ते ढुङ्गामा गऱ्यौँ, यो साल मेरै गाउँ हतुवागढी घोडेटारमा गर्दैछौँ। र हाम्रो कार्यक्रम चाहिँ वार्षिक रूपमा मङ्सिर 23 र 24 डिसेम्बर 8-9 तारिक चाहिँ पर्दछ। तपाईँहरूको समय त्यसो भए नेपाल आउने हुन्छन्, तपाईँहरूलाई अहिले नै म निम्तो गर्न चाहन्छु, आएर हेरिदिनुहोस्, सहभागी भइदिनुहोस्।
र त्यहाँ चाहिँ मैले नेपालको हैन नेपाल प्रज्ञा प्रतिष्ठानदेखि लिएर हाम्रा बान्ता भाषामा पिएचडी गर्नुभएका, अन्य किराँती राई भाषामा पिएचडी गर्नुभएका विद्वानहरूलाई लगेर भाषणहरू गर्ने गराउने, एउटा समुदायसँग घुलमिल गराउने, हाम्रो बसाइ चाहिँ यस्तो छ, किराँती गाउँ यस्तो छ भन्ने हैन, एउटा चिन्जान। अनि विभिन्न जिल्लाबाट हामीले बोलाएर कविता महोत्सव गर्ने। बुङ्गुवाखा मूल अक्षय कोषको कुरा त अघि मैले गरेँ, त्यसबाहेक पनि हाम्रा छुट्टा छुट्टै 5वटा अक्षय कोषहरू पुरस्कारकै लागि भनेर चाहिँ हाम्रा अक्षय कोषहरू पनि स्थापना गरेका छौँ। त्यो चाहिँ हामी किन हामीले गऱ्यौँ भन्दाखेरि योभन्दा अगाडि भएन, तर अब हामीले गर्नुपर्छ। किनभने हामीले जति भाषा संस्कृतिलाई बल गर्दैछौँ, अब पछिका हाम्रा छोरा नाति खलकको पुस्ताले गर्छ जस्तो लागेन। अघि पनि मैले उदाहरण भनिहालेँ हाम्रो सन्तानहरूको स्थिति। त्यसले गर्दाखेरि तथापि एउटा हामीले बुङ्गुवाखालाई अथवा भाषाको लागि हाम्रो समुदायलाई भावी सन्तानलाई छोडेर यो चाहिँ हामीले जति दुःख गऱ्यौँ उनीहरूलाई त्यो दुःख नपरोस् है आर्थिक रूपमा भनेर हामी एक एक पैसा चाहिँ हामीले भेला पारेर चाहिँ नि उ गरेका छौँ। फेरि हामीलाई कुन शब्दकोश हो कुन शब्द सङ्ग्रह हो त्यो पनि थाहा हुँदो रहेछ कि होइन। शब्दको अर्थ आयो शब्दकोश भनिदियो, त्यो होइन, त्यो शब्द सङ्ग्रह मात्रै हो। शब्दको अर्थ छ, ठिक छ, त्यसको व्याकरणीय पक्ष के हो, त्यो नाम हो कि क्रिया हो कि विशेषण हो के हो, त्यो कुरा पनि थाहा हुनुपर्छ होइन। त्यसको त्यो पहिचान हुनुपर्छ। त्यो पहिचान सहित पछि तपाईँको के हो, शब्दकोश हो। त्यो पहिचान छैन भने शब्द सङ्ग्रह ग्लोसरी मात्रै भयो होइन। त्यस्तो थुप्रै मान्ता भाषामा निस्केका छन्, तर जसले गरेको छ उसले जुन भाषिका आउँछ त्यसमा मात्रै गर्ने हो नि है। अनि त्यो चाहिँ एक पाटे जस्तो हुँदो रहेछ, आउट हुने हो। त्यस्तो नहोस्, जे जे बान्ता भाषा भनेर भनिन्छ है तिनीहरू चाहिँ त्यहाँ आउनु पर्यो। त्यसलाई चाहिँ बरु क्षेत्रगत रूपमा आमचोकेलाई आ, हतुवालीलाई ह, गिल्पालाई ती भनेर सिक्किमतिर नयाँ शब्द बनायो त्यसलाई सी पनि राखेका छौँ है हाम्रो शब्दकोशमा चाहिँ। त्यसरी गरेर हामीलाई चाहिँ सुरुमा काम गर्ने भन्ने खालको कुरा भयो। र अनि यो चाहिँ एउटा बान्ताहरूको एउटा बृहत भेलाले एउटा समिति खडा गर्नुपर्छ भन्ने कुरा भएपछि अग्रजहरूको सरसल्लाह भयो र किराँत राई आयोगका पूर्व अध्यक्ष श्री कुलबहादुर राईज्यूको सँग पनि सरसल्लाह भएपछि एउटा ठुलो बृहत भेला, दुईवटा खास गरी भेलामा चाहिँ त्यो संस्था चाहिँ किराँत राई बान्ता शब्दकोश तथा व्याकरण निर्माण समिति भनेर खडा भयो। अनि त्यसको प्राविधिक टोलीमा प्राविधिक संयोजक चाहिँ प्रोफेसर राई हुनुभयो। अनि हामी तिनजना कामदार होइन, तिनवटा भाषिकाका 11 वर्ष अगाडि चाहिँ त्यसरी त्यो समिति निर्माण भयो। अनि काम सुरु गरियो। काम सुरु गर्दै गर्दै जाँदाखेरि रिता राईले नेपाल एयरलाइन्समा उहाँले नाम निकाल्नुभयो, जागिर खान जानुभयो, त्यहाँ छोड्नुभयो। अब ठिकै छ, छोड्यो, म त्यसलाई कभर गर्छु भनेर नोल सर आफै दिलपाली भाषिकाको मान्छे पाँच थोकै भए पनि भाषिका चाहिँ दिलपाली बोल्नुहुन्छ। अनि उहाँले चाहिँ नि त्यसलाई उ गर्नुभयो। अनि लगभग आधा उधी काम खासमा त्यो हामीलाई त्यो परियोजना सक्नको लागि चाहिँ 5 वर्षको समय सीमा दिइएको थियो समितिले। अनि यो समितिको अर्को फेरि निर्णय पनि के छ भन्दाखेरि यो काम समुदाय आफैले गर्नुपर्छ, बान्तावाहरूले अथवा मान्छे बान्तावामा हुनसक्छ, उसले बान्ता भाषा बोलेको हुनसक्छ। अनि हाम्रा शुभेच्छुकहरूले जो बान्ता भाषालाई माया गर्नुहुन्छ उहाँहरूले त्यसमा उहाँहरूबाटै त्यो आर्थिक सङ्कलन गरेर सरकारी पैसा नलिकन, कुनै एनजिओ आइएनजिओको पैसा नलिकन आफ्नै समुदायको बलबुताले गरेर देखाउँ न त भन्ने खालको एउटा निर्णय भएर यो काम चाहिँ 2069 साल कार्तिकमा यो काम चाहिँ हामीले औपचारिक रूपमा सुरु गरेको हो। बैठक चाहिँ वैशाखतिरै बसेको थियो, तर हामी अफिसियली काम चाहिँ चैत्रमा के अरे कार्तिकमा। तपाईँहरू आइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, यसको लागि म 10 औँला जोडेर तपाईँहरूलाई यसो चाहिँ नि ताङकुङका सेवा गर्दै अहिले बिदा हुन चाहन्छु। आलङ्गे सेवा।
बान्तावा खिम हङकङ पनि उहाँलाई यस कार्यक्रममा सम्मान गर्नु पाउँदा हामी पनि एउटा गौरवशाली भाग्यशाली ठान्दछौँ। र अब म मन्तव्यकै क्रममा अब हाम्रो लगभग अन्तिम आजको कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइपुगिसकेका छौँ र मन्तव्य दिइदिनु हुन म किराँत राई यायोखा हङकङका अध्यक्ष आजको चाहिँ प्रमुख अतिथि श्री गजेन्द्र राईज्यूलाई यस स्टेजमा आई आफ्नो मन्तव्य दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामीले कुरा सुन्दा सुन्दै सबैले चाहिँ नि वाक्क दिक्क भइसकेको छ होला, भइसक्यो, मलाई थाहा छ, म धेरै बोल्दिनँ, म मेरो कुरो अगाडि राखेँ। बान्तावा शब्दकोश लोकार्पण तथा सम्मान कार्यक्रमका अध्यक्ष आज अध्यक्ष गरिरहनुहुने किराँत राई बान्तावा थिम हङकङका अध्यक्ष दुर्गाकान्त राईज्यू, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख आकर्षक विशेष अतिथि नेपालदेखि बान्तावा थिमले चाहिँ बोलाएर सम्मान कार्यक्रम आयोजक गर्नुभएका हाम्रा सम्मान प्राप्त गर्नुहुने पदम राईज्यू, त्यस्तै गरेर किराँत राई यायोखा हङकङका संरक्षकज्यूहरू, मेरा मान्नै पर्ने, मैले मान्नै पर्छ मेरा संरक्षकज्यूहरू भनेको यहाँहरूले बुझ्नु भएन होला। मभन्दा पहिलेका अध्यक्षज्यूहरू चाहिँ किराँत राई यायोखाका संरक्षकज्यूहरू हुन्, उहाँहरू भूपू अध्यक्षहरू हुन्। त्यस्तै गरी उहाँ हाम्रा भूपू अध्यक्ष भएर पनि कुलपति हुनुहुन्छ शशि मदन राईज्यू, रजिन्द्र राईज्यू, हरि साम्बाङ राईज्यू, त्यस्तै गरेर हाम्रा भाषिक संस्थाका अध्यक्षज्यूहरू सायद बोर लागेर सबै ड्यास छोडेर गइसक्नुभयो, उहाँहरू सबैलाई मैले सम्झेँ। भाषिक संस्थाका अध्यक्षज्यूहरू सबैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। अनि त्यस्तै गरेर हाम्रा किराँत राई यायोखाका नाक्छौँ कुबिमी, साया कुबिमी भनेर राखेका छौँ र किराँत बान्तावा खिमले चाहिँ नाक्छौँ भनेर हाम्रो मैत्र कुमार राईज्यू, अनि हामीले चाहिँ आमन्त्रित गरेका, उहाँहरूले आमन्त्रित गर्नुभएको बान्तावा खिमको तर्फबाट चाहिँ हाम्रा किराँत राई यायोखाका सल्लाहकारज्यूहरू, त्यस्तै गरेर हाम्रा बान्तावा खिमका सल्लाहकारज्यूहरू, अनि विशेष गरी मैले नै आफैले चाहिँ एकदमै आमन्त्रण गरेको हाम्रा पत्रकार मातृदीप सर, अनि उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले सबभन्दा पहिले त आज किराँत राई बान्तावा खिम हङकङले पदम वालाङलाई ल्याएर सम्मान कार्यक्रम गरेको छ। जुन सम्मान उहाँलाई चाहिँ दिनुपर्ने थियो बान्तावा खिमले गरेको छ। यसको लागि किराँत राई यायोखा हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। किराँत राई यायोखाको बारेमा मैले बोल्नुपर्ने हुन्छ, म एउटा किराँत राई यायोखाको अध्यक्षले, तर किराँत राई यायोखाको बारेमा हाम्रो आदरणीय व्यक्तित्व शशि मदन राईज्यू, राजेन्द्र राईज्यू, हाम्रो चाहिँ हरि साम्बाङ राईज्यूहरूले बोलिसक्नु, त्यसैले म धेरै बोल्दिनँ। जे होस्, किराँत राई यायोखा हङकङले के चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ भने हाम्रा आज किराँत राई बान्तावा खिमले यसरी एउटा चाहिँ बान्तावा भाषी, बान्तावा संस्कार संस्कृतिप्रति चाहिँ संलग्न हुनुभएका व्यक्ति, समर्पण हुनुभएको व्यक्ति चाहिँ हङकङमा ल्याएर पनि चाहिँ सम्मान तथा नगदले चाहिँ उहाँलाई अर्पण गरिएको छ। यस्तो कार्यक्रम बान्तावामा मात्र नभएर अरू भाषिक संस्थाहरू पनि विशेष व्यक्तिहरू नेपालमा हुनुहुन्छ, अरू भाषिक संस्थाका अध्यक्षज्यूहरूले पनि यस्तो कार्यक्रमहरू गरिदिनमा हार्दिक अनुरोध गर्दछु। किनभने म किराँत राई यायोखा तर्फबाट म अहिले बोल्दैछु, अलिकति म बान्तावा खिमको तर्फबाट पछि बोलौँ। यो एउटा सम्मान जुन आज हाम्रो पदम वालाङलाई चाहिँ हाम्रो बान्तावा खिमले गर्दाखेरि म अत्यन्त गर्वित छु, एकदमै चाहिँ भावविभोर पनि छु, मलाई एकदम खुसी लागेको छ। किनभने म त्यति बोल्न जान्दिनँ, तर बोल्न नजाने पनि बोल्ने प्रयास चाहिँ गर्छु र बोलिहालेँ भने पनि नराम्रो अर्थ लाग्यो भने अन्यथा नलिदिनु होला। पदम वालाङ भनेको मेरो बाल सखा हो, उसँग हामी सँगै हुर्क्यौँ, एसएलसी सँगै दियौँ। एसएलसी पछाडिको केही कुराहरूमा आफ्नो चरणहरूमा हामी आफ्नो बाटो लागेको हौँ। तर आज आएर किराँत राई यायोखा हङकङको प्रमुख आतिथ्यमा उहाँ सम्मान हुँदा पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो, मलाई गर्व लागेको छ।
मेरो साथीले सोच्छ होला गजेन्द्रको आतिथ्यमा म सम्मान पाएँ, त्यो होइन। किराँत राई हङकङको आतिथ्यमा, प्रमुख आतिथ्यमा सम्मान भएको सोचिदिनु होला। यसरी चाहिँ यहाँले बुझिदिनु होला। यो कुरो म यहाँलाई निवेदन गर्दछु, किनभने मैले चाहिँ हामी बाल्यकालमा चाहिँ हरेक कुरोहरू गऱ्यौँ होला, अब प्रतिस्पर्धा गऱ्यौँ होला, स्वास्थ्य प्रतिस्पर्धा गऱ्यौँ होला, अस्वस्थ प्रतिस्पर्धा गऱ्यौँ होला, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई म कोट्याउँदिनँ। किनभने एकजना चाहिँ योग्य व्यक्ति हुनुभयो उहाँ, बान्तावाखिमको चाहिँ एकजना यस्तो व्यक्तित्व हुनुभयो। बान्तावाखिममा धेरै मान्छेहरू चाहिँ योग्य छन्, तर हामीले किन पदम राईले मात्र बान्तावाखिमले छान्यो भन्ने कुरो पनि होला। म यहाँ बोल्दाखेरि त भन्नु भएन, तर म अलिकति पछाडि म भनौँला। उहाँ यस्तो चाहिँ राष्ट्रिय स्तरमा पुगिसक्नुभयो, आफ्नो भाषामा चाहिँ यस्तो दखल राख्नुभयो, भाषालाई चाहिँ यसरी जोगाउनको लागि प्रयास गर्नुभयो। त्यो मूल्याङ्कन बान्ताखिमले हेरेको मैले ठानेको छु। बान्ताखिम हङकङले त्यो मूल्याङ्कन गरेर उहाँलाई चाहिँ सम्मान गरेको हो। यस्तो कामहरू अरू सबै भाषिक संस्थाले पनि गर्दैछौँ।
को जुन तपाईहरुले हातमा पुग्छ, तपाईले खोज्नु भएको शब्द नभेट्न पनि सक्नुहुन्छ है, छुटेको हुन सक्छ। त्यसको अर्थ 11 वर्ष लगायो भन्दैमा सबै छ भनेर चाहिँ त्यसलाई यो पूर्ण चाहिँ नहुन सक्छ, कहिले पनि हुँदैन। अङ्ग्रेजी भाषा पनि छैन, नयाँ शब्दहरू हाल्दैछ। त्यसले गर्दाखेरि 14,093 मूल शब्द त प्रविष्टि पाएको छ, तपाईँले खोजेको शब्द नहुन पनि सक्छ। त्यो चाहिँ हामीले दिनुहोस्, तपाईँले छुट्यो जस्तो लाग्यो भने हामीले दिनुहोस्, दोस्रो संस्करणमा हामी त्यसलाई फेरि त्यसलाई गर्छौँ। हस्,
धन्यवाद विशेष अतिथि। योभन्दा अगाडिका आजको प्रमुख अतिथि बिदा भइसक्नु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको अब हाम्रो लगभग आजको औपचारिक कार्यक्रम चाहिँ अन्तिम अन्तिम भएको र म पनि केही शब्द, एक दुई शब्द चाहिँ बोल्नु अनुमति माग्दछु, किनभने म पनि एउटा केही कुरो बान्तावा खिम, जस्तै बान्तावा खिम हङकङ चाहिँ एउटा भाषिक संस्थाहरूको एउटा सानो संस्था भए तापनि तर बान्तावा खिमले चाहिँ यो जस्तै विभिन्न ठाउँहरूमा विभिन्न सहयोगहरू पनि गरेका छन्, एउटा उदाहरणीय कार्यहरू गरेका छन्। जस्तै भाषा संस्कार त सिकाउने कार्य निरन्तर दिँदै आइरहेको, तर पनि सहयोगहरू चाहिँ जस्तै बान्तावा राईहरूमा, जस्तै नेपालमा एकै घरका परिवार बाबुआमालाई चाहिँ बाढीले बगाएर लग्यो र छोराछोरीहरू लालाबालाहरू थिए, उनीहरूको लागि एउटा अक्षय कोष जस्तो 4,45,000को एउटा अक्षय कोष जस्तै यस्तो खालको कार्यहरू बान्तावा खिमले गर्दै आएका छन्। जस्तै धरानमा जस्तै हर्का साम्पाङ, धरानका मेयर हर्का साम्पाङले एउटा कोका खानेपानी आयोजनामा त्यहाँ पनि हामी बान्तावा खिमको नाम छ, किनभने त्यो कोका खानेपानी आयोजनामा पनि बान्तावा खिमले 9 लाख हङकङ डलर चाहिँ, सरी नेपाली रुपियाँ 9 लाख चाहिँ त्यहाँ पनि हामीले सहयोग गरेको छौँ। हाम्रो बान्तावा खिमको नाम त्यहाँ पनि आउँछ। त्यस्तै गरेर हामीले यो हामीहरू बान्तावाहरूको परिवारमा कसैलाई दुख बिराम अथवा मोर मराउ भयो भनेदेखि हाम्रो बान्तावा खिमको हङकङले चाहिँ जस्तै उनको आर्थिक स्थिति हेरेर हङकङ डलर 5,000देखि अहिले हालसम्ममा 72,000सम्म हामीले उहाँहरूलाई सहयोग दिन चाहिँ बान्तावा खिम हङकङ चाहिँ सफल भएका छौँ। जस्तै बान्तावा खिम हङकङले नेपालमा चाहिँ जस्तै केन्द्रीय भवन, बान्तावा खिम केन्द्रीय भवन निर्माणको लागि सबैभन्दा धेरै सहयोग गर्ने भनेको बान्तावा खिम हङकङको नाम आउँछ, जसले हामी बान्तावा खिम हङकङले चाहिँ नेपाल केन्द्रीय भवनको लागि चाहिँ 49 लाख रुपियाँ अहिलेसम्म हालसम्ममा हामीले चाहिँ सहयोग गर्दै यस्तै खालको हामीले बान्तावा खिम सानो संस्था भए पनि हामीले यस्तै अतुलनीय कार्यहरू गर्दै आइरहेका छौँ। यो सबै कार्यहरू सफल बनाउनका लागि तपाईँ हामी सम्पूर्ण बान्तावा दाजुभाइ तथा गैर बान्तावा दाजुभाइहरूले पनि सहयोग गर्नुभएको छ र आउने दिनहरूमा पनि तपाईँहरूको सहयोग र तपाईँहरूको सबैजनाको हातेमालोको हामी आवश्यक र महसुस गर्दै तपाईँहरू सम्पूर्ण आजको हाम्रो यो बान्तावा शब्दकोश लोकार्पण तथा सम्मान कार्यक्रममा तपाईँहरूको अमूल्य समय दिएर आजको हाम्रो कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि ठुलो योगदान पुर्याइदिनु भएकोमा म बान्तावा खिम हङकङको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै, जस्तै पत्रकार दाजु, त्यस्तै गरेर आजको कार्यक्रममा हामीलाई प्रायोजन गर्नुहुने प्रायोजक हाम्रो सल्लाहकार जयमान राईज्यू जस्ता व्यक्तिहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको विशेष अतिथिज्यूहरू सम्पूर्णलाई चाहिँ म मुरी मुरी धन्यवाद दिँदै म पनि आजको कार्यक्रम चाहिँ को दुई शब्द बोल्दै आजको औपचारिक कार्यक्रमको चाहिँ सभा विसर्जन गरिदिनु हुन म बान्तावा खिमका अध्यक्ष श्री दुर्गाकान्त राईज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यहाँबाट आज बिदा हुन चाहन्छु। धन्यवाद। जय बान्तावा।
आलाङ्गे सेवा। आज धन्यवाद बन्ताखिमका सचिव, सञ्चालक सचिव दिपेन राईज्यू र आज हाम्रो बन्तावा शब्दकोशको लोकार्पणमा प्रमुख अतिथि किराँत राई यायकाका गजेन्द्र बहादुर राईज्यू र हाम्रो विशेष अतिथि हाम्रा बन्ता भाषी विज्ञ र हाम्रा बुवाखा पत्रिकाको सम्पादक पदम वालाङज्यू र आज किराँत यायाखाका अब कुलपति शशिमदन राईज्यू, संरक्षक रजिन राईज्यू र सल्लाहकार हरिचन्द्र राईज्यू लगायत हाम्रा अब बन्ताखिमका नागछोङ मैत्र कुमार राईज्यू र हाम्रा बन्ताखिमका सम्पूर्ण हाम्रा सल्लाहकारज्यूहरू र कार्य समितिका साथीज्यूहरू र आज बन्ताखिमका मैले मान्नुपर्ने आमा बाबु, दिदीभाइ, भान्जा चेला, ज्वाइँ चेला लगायत सम्पूर्णमा म हाम्रो बन्ताखिम हङकङको तर्फबाट यहाँहरूलाई मेरो आत्मादेखि हृदयदेखि नै आलाङ्गे भन्न चाहन्छु। र आजको हाम्रो यो बन्तावा शब्दकोशको लोकार्पण गर्नु भनेको यो हाम्रो ऐतिहासिक एउटा ठुलो हाम्रो ऐतिहासिक हाम्रो काम भइरहेको छ र यसमा सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण बन्ताखिमका कार्य समिति लगायत बन्ताखिमलाई माया गरेर सहयोग गर्नुहुने हाम्रा पहिलादेखि नै गरिराख्नुभएका हाम्रा सल्लाहकार जयमान भाइ राईज्यूलाई मुरी मुरी धन्यवाद आलाङ्गे भन्न चाहन्छु। र भन्दै अब टाइम पनि अब गाडी पनि आउनेवाला छ 6 बजे होइन। अब त्यसमा अब यता भाषणले भन्नु उहाँको अब होइन कीर्ति नाम उहाँको अब सबै उहाँले भनिसक्नुभयो र भने उहाँको अब यो हाम्रो लोकार्पण भएको शब्दकोशहरू अब त्यो हामीले प्रत्येक हाम्रो हङकङमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले लगेर चाहिँ त्यो अध्ययन गरौँ आफ्नो भाषा, लिपि, धर्म, संस्कारको बारेमा। र हजुरहरूले अब यहाँ उपस्थित हुनुभएकोले तपाईँहरूले चिने जानेका आफ्नो साथीभाइहरूलाई पनि त्यो यस्तो आएको छ, यो सहयोग गर्नु पर्यो बन्तालाई भनेर हजुरहरूले त्यो भनिदिनुहोस् भन्दै र आजको अब ढिलो नगरी भलो कुशली कुराहरू अब गर्नु धेरै छ, गाडी पनि आउनु आँट्यो होइन, अब भाषाले पनि हुन्छ कासाले हुन्छ त भन्दै आजको यो हाम्रो बन्ताखिमको ऐतिहासिक कार्यक्रममा सम्पूर्ण उपस्थित भएर होइन सहयोग गर्नु भएर अब आउनुभएका सम्पूर्ण बन्ताखिम लगायत गैरा बन्तावा र भाषिक संस्थाका सम्पूर्ण भाषिक संस्थाका अध्यक्षज्यूहरू र हामीले अब जहिले पनि भाषिक संस्थाका अध्यक्षहरूले हामीले यो किराँत यायाखाको एउटा पिल्लर भएर हामी काम गरेका छौँ। हामी 4वटा 8वटा भाषिक संस्था, हामी 6-7वटा भाषिक संस्था चाहिँ हामी तल्लीन जुन चाहिँ काममा पनि हामीले नङ्ग्रा मासुको काम भएर साथीभाइ दाजुभाइको नाता राखेर आफ्नो मूलवासीको हाम्रो रगतको साइनो राखेर हामी जहिले पनि सहकार्य भइराखेका छौँ। र भाषिक सर्वप्रथम म भाषिक संस्थाका मेरा साथीहरूलाई म उहाँलाई मुरी मुरी धन्यवाद र आलङ्गे दिँदै आजको यो बन्तावा ऐतिहासिक होइन शब्दको लोभपनको लागि भन्दै अब मेरो दुई शब्द अन्त गर्दै फेरि आउने हाम्रो अब रमाइलो तिहारको अवसरमा हाम्रो भेटघाट हुनेछ र भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। र अब फेरि आउने तिहारमा हामी रमाइलो भेटघाट कार्यक्रममा भेटौँ भन्दै आजको कार्यक्रम अन्त्य गरेको घोषणा गर्दछु र भन्दै जय बन्तावा, जय किराँत,